जहाँ गए सम्झना आउँछ आफू जन्म्या गाउँको, जहाँ गए सम्झना आउँछ आफू जन्म्या गाउँको, संस्कृति संरक्षण गरौँ आफ्ना आफ्ना ठाउँको। नमस्कार। समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, आजको बसाइमा हामी मध्य र सुदूरपश्चिमका विभिन्न देउडा भाकाहरू पस्किनेछौँ। त्यसैगरी सुदूरपश्चिमको माटोमा जन्मिनुभएका, आफ्नो मृत्युवरणपछि पनि जुन आफ्ना कृतिहरूले र आफ्नो नाम अमर राख्न सफल दुईजना अमर साधक जुन पहलमान सिंह स्वार र एन्डी प्रकाश चटौतको यही हप्ता जुन राजधानीमा पहलमान सिंह स्वारको 138औं जन्मजयन्ती समारोह आयोजना गरियो भने त्यसैगरी एन्डी प्रकाश चटौतको महाकाव्य विमोचन र 86औं जन्मजयन्ती समारोह आयोजना गरिएको थियो र यिनै गतिविधिहरू र मध्य र सुदूरपश्चिमका विभिन्न देउडा भाकाहरू पस्किनेछौँ। अब हामी राख्न चाहन्छौँ अमर साधक पहलमान सिंह स्वार, जुन सुदूरपश्चिमको माटोमा जन्मिनुभयो र त्यसपछि पहिलो नेपालका नाटककारको रूपमा चिनिनुभयो र जसले अमर कृतिहरू, थुप्रै कृतिहरू पनि प्रकाशमा ल्याउनुभयो र उहाँ अमर साधक पहलमान सिंह स्वारको 138औं जन्मजयन्ती समारोह आयोजना गरियो भने त्यसै उपलक्ष्यमा चारजना स्रष्टाहरूलाई पनि सम्मान गरियो। अबको प्रस्तुतिमा अमर साधक पहलमान सिंह स्वारको 138औं जन्मजयन्ती समारोहका गतिविधिहरू। पहलमान सिंह स्वार स्मृति प्रतिष्ठानले काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी विभिन्न स्रष्टाहरूलाई सम्मान गरेको छ। प्राध्यापक डाक्टर चूडामणि बन्धुलाई पहलमान सिंह स्वार दीर्घ साहित्य साधक पुरस्कार, प्राध्यापक डाक्टर पदमलाल देवकोटालाई तारामान सिंह अम्बिका देवी स्वार शिष्य पुरस्कार, वासुदेव पाण्डेलाई पहलमान सिंह स्वार साहित्य प्रतिभा पुरस्कार र टीका पहाडीलाई पहलमान सिंह स्वार चलचित्र पुरस्कार प्रदान गरिएको छ। 1935 सालमा जन्मेर 1991मा दिवंगत भएका स्वार पहिलो नाटककार हुन्। पहलमान सिंह स्वार स्मृति प्रतिष्ठानले राजधानीमा आयोजना गरिएको सो समारोहमा सम्मानित चारैजना स्रष्टाहरूको भनाइ यस्तो रहेको छ।
अस्ति हामी गान्तोकमा जाँदाखेरि त्यहाँको चिफ मिनिस्टरले एउटा बडा घतलाग्दो कुरा गरे। संसारभरिमा रहेका नेपाली भाषी नेपालीहरूले नेपाली भाषाको लागि र आफ्नो अस्तित्व जोगाउनको लागि मेहनत गर्नु पर्यो। सिक्किमको चाहिँ मानिसले, सिक्किमको जनताले नेपाली भाषाको लागि त्यत्रो गर्दैछन् भने हामी यहीँ बसेका नेपालीहरूले अब त सुन्छु कहाँ कहाँ, अब उपकुलपतिजीलाई थाहा होला, हाम्रो भाषामा पनि अक्षरहरूमा पनि चाहिँ विकृति आइसक्यो भनेर यो कहाँबाट आइरहेको छ?
दर्जनौँ दिए कृति मनोहर, पहलमान झैँ अरू कुनै छ र। अञ्जली सहितको छ सदा प्रणाम, श्रद्धाञ्जली सहितको छ सदा प्रणाम।
अहिले सोच्दाखेरि त्यो कहानी लाग्दो समयको कुरा हो, जुन समयमा न आज जस्तो छापाखाना थियो, न आज जस्तो लेख्ने, पढ्ने, गोष्ठी गर्ने, सत्सङ्ग गर्ने त्यत्रो ठुलो वातावरण त्यो ठाउँमा छ। त्यस्तो बेलामा 2 दर्जनभन्दा विभिन्न विधाका कृतिहरू 2 दर्जनभन्दा बढी लेखिराख्नु, लेख्न सक्नु र महत्त्वपूर्ण कृति लेख्नु त्यो पक्कै पनि सजिलो कुरा होइन। उहाँलाई त्यो पृष्ठभूमिमा राखेर मूल्याङ्कन र सम्मान गर्नुपर्छ।
बहुमुखी प्रतिभा थियो, त्यसको पुरा अझै पटाक्षेप हुन सकेको छैन। उहाँलाई हामी केवल नाटककारको रूपमा मात्रै हेरिरहेका छौँ, तर उहाँ एक समाजका जुन अभियन्ता हुनुहुन्थ्यो, समाज सुधारक जुन हुनुहुन्थ्यो, जुन उहाँको आवाज थियो त्यस कालमा चाहिँ समाजको बहुविवाहको विरुद्धमा होस्, चाहे बालविवाहको विरुद्धमा होस्, चाहे छुवाछुतको विरुद्धमा होस्, चाहे समाजमा रहेको कचोटीपनलाई हटाउनको लागि जुन उहाँको जुन जागरण थियो, जुन शङ्खनाद थियो, त्यो शङ्खनादको विषयमा अझै हामीले चाहिँ के अरे त्यसलाई अझै हामीले के अरे चर्चामा ल्याउन सकेका छैनौँ।
कोइलाई माया सम्पत्तिको, कोइलाई माया नाउँको। मैले कार्यक्रमको शुभारम्भमा पनि यो पंक्ति देउडा गीतको पंक्तिबाट शुभारम्भ गरे कार्यक्रम चाँचरीको। हो दर्शकबिन, कसैलाई सम्पत्तिको माया हुन्छ भने कसैलाई माया नामको हुन्छ र सबैभन्दा ठुलो सम्पत्तिभन्दा पनि नाम हो, असल मान्छे हो। असल मान्छे बन्नु आजको आवश्यकता हो। तपाईँ हामीले पनि समाजमा विभिन्न प्रकारका जुन कला संस्कृतिहरू छन्, यी संस्कृतिको संरक्षण सम्वर्धनमा लागि परौँ। हिमालय टेलिभिजनको कार्यक्रम चाँचरी यहाँहरूको साथमा छ र हामी यसै कार्यक्रमबाट मध्य र सुदूरपश्चिमका विभिन्न गतिविधिहरू, यस क्षेत्रका मौलिक कला संस्कृतिका, त्यसै गरी देउडा भाकाहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, नानो व्यापारिक विश्रामपश्चात तम सबलाई स्वागत छ। समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुँदै आइरहेको छ। आजको बसाइमा हामी सुदूरपश्चिम, मध्यपश्चिमका विभिन्न देउडा भाकाहरू पसिरहेका छौँ। त्यसै गरी अमर साधक पहलमान सिंह स्वारले गरेका कृतिहरू, त्यसै गरी उहाँका जुन नेपालको पहिलो नाटककारको रूपमा उहाँले जुन काम गर्नुभयो, त्यसपछि उहाँले जुन सुदूरपश्चिमको त्यसै गरी नेपाल राष्ट्रको नै इतिहासमा नै एउटा अमर साधकको रूपमा आजसम्म पनि उहाँको नाम अमर रहेको छ र यो बारेमा हामीले यहाँलाई जानकारी गरायौँ। अब पनि हामी यहाँहरूमाझ सुदूरपश्चिमकै माटोमा जन्मिनुभएका अर्का अमर साधक जसको 86औं जन्मजयन्ती काठमाडौँमा आयोजना गरियो र उहाँले जुन महाकाव्य पनि उहाँद्वारा रचिएको महाकाव्यको पनि विमोचन गरिएको थियो। यसै जुन 86औं जन्मजयन्ती एन्डी प्रकाशको जुन आयोजना गरिएको थियो, यी गतिविधिहरू अबको प्रस्तुतिमा। राजधानीमा 86औं एन्डी प्रकाश जयन्ती तथा प्रकाश महाकाव्य विमोचन समारोहको आयोजना गरियो। सो समारोह सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश अनुपराज शर्माको प्रमुख आतिथ्यमा विशिष्ट अतिथि सहरी विकास मन्त्री अर्जुन नरसिंह केसी, भौतिक योजना तथा यातायात मन्त्री रमेश लेखक, पूर्व मन्त्रीहरू, साहित्यकार एवं विभिन्न व्यक्तित्वहरूको सहभागिता रहेको थियो। कार्यक्रमका विशिष्ट अतिथि एवं अन्य व्यक्तित्वहरूले एन्डी प्रकाश अमर साधक प्रजातन्त्रवादी व्यक्तित्व भएको जानकारी गराउनुभयो।
एन्डी प्रकाशले 27 वर्षको उमेरमा 1987मा जन्मनुभयो, 2014मा उहाँको देहावसान भयो। 27 वर्षको छोटो अवधिमा जुन किसिमको राजनीतिक व्यक्तित्व र प्रखर प्रतिभा उहाँले नेपाली जनमानसमा देखाउन सफल हुनुभयो, त्यति मात्रै होइन, उहाँले धेरै डोटेली भाषामा लेखेका कविताहरू र केही हिन्दी भाषामा पनि कविता लेख्नु भएको छ, अझ अङ्ग्रेजीमा पनि लेख्नु भएको छ भन्ने मैले सुने। यत्रो छोटो अवधिमा राजनीतिक प्रतिभाको दृष्टिकोणले मात्रै होइन, सामाजिक र सांस्कृतिक प्रतिभा सँगसँगै साहित्यिक प्रतिभा पनि एकीकृत भएको लोकतान्त्रिक आन्दोलनको अथक योद्धालाई हामी सबैले स्मरण गर्नुपर्ने र उहाँको जुन योगदानहरू छन् त्यसलाई चाहिँ विशिष्ट रूपबाट नेपाली जनताको बिचमा पुर्याउनु पर्ने जुन दायित्व हो, यो स्मृति प्रतिष्ठानले महत्त्वपूर्ण योगदान पुर्याइ पनि रहेछ, अझ पुर्याउनुपर्छ। र यसको निम्ति जे प्रयत्नहरू भइरहेछ, मैले हुन त भर्खरै हाम्रो माननीय मन्त्री रमेशजीले भनिसक्नुभयो। अब यसलाई चाहिँ नि यो प्रतिष्ठानकै दृष्टिकोणले नै मेरो मन्त्रालयबाट हुन सक्ने कुराहरू म उहाँहरूसँग सल्लाह गरेर सम्पूर्ण रूपले सहयोग गर्न तयार छु। एन्डी प्रकाश जस्तो ज्वाजल्यमान जसले अत्यन्त ठुलो योगदान दिनुभएको छ, उहाँको नाममा एयरपोर्ट अथवा चाहिँ नि यो सडकका कुरा जुन आएको छ, अघि महेशले के अरे रमेशजीले नै भन्नुभयो, त्यसमा मेरो सम्पूर्ण रूपबाट सहयोग हुने कुरा चाहिँ तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
जब कुनै नाम एउटा क्रान्तिलाई सङ्केत गर्दछ, जब कुनै नाम एउटा अभियानलाई देखाउँदछ, अनि त्यो साँच्चीकै अमर हुन्छ। जसरी हामी महामानव बीपी कोइरालाका बारेमा कुरा गर्छौँ, हाम्रा अरू आदरणीय नेताहरू जसले यो मुलुकमा लोकतन्त्र प्राप्तिका निमित्त अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, त्यसरी नै नेपालको राजनीतिक वृत्तमा एन्डी प्रकाश त्यो नाम हो जसले एउटा व्यक्ति विशेषलाई, व्यक्तिको एउटा भौतिक शरीरलाई मात्रै चिनाउँदैन, बरु एउटा सिङ्गो क्रान्ति, एउटा सिङ्गो इतिहासतर्फ सङ्केत गर्दछ। त्यसकारण यो नाम साँच्चीकै अमर भएको छ।
एन्डी प्रकाश चटौतले छोटो समयमा आफ्नो जीवनको 26-27 वर्षको उमेरमा उहाँले साहित्यको क्षेत्रमा योगदान गर्नुभएको छ। उहाँका गीतहरू साहित्यिक छन्। विशेष गरेर सुदूरपश्चिममा देउडा गायनका सन्दर्भमा पहिलो स्टान्जा जुन हुन्छ त्यो त्यति अर्थपूर्ण हुन्न, दोस्रो स्टान्जाले चाहिँ मेसेज दिइराखेका हुन्छ। तर उहाँका गीतहरू हेर्दाखेरि कवितामय देखिन्छन्, पहिलोको पनि अर्थ आउँछ र दोस्रो स्टान्जाको पनि अर्थ आउँछ। यो वास्तवमा उहाँको देउडा जुन हाम्रो लय छ, गीत छ, त्यसमा उहाँको विशिष्ट कन्ट्रिब्युसन त्यसलाई हामी भन्न सक्छौँ। र ती गीतहरूमा पनि निश्चित किसिमका मेसेजहरू छन्। विशेष गरेर धनी र गरिबको बिचको खाइको पीडालाई उहाँले मार्मिक शब्दमा अभिव्यक्त गर्नुभएको छ। समाजलाई बदल्ने, परिवर्तन गर्ने उहाँभित्र त्यो इच्छा शक्ति भएको, अनुभूति भएको पनि उहाँका गीतहरूमा चाहिँ अभिव्यक्त हुन्छ।
ए उसैकी घरी नानाङ्गी, उसैकी घरी नानाङ्गी,
उसैकी घरी नानाङ्गी, उसैकी घरी नानाङ्गी।
ए उइले खानी जाडो बाज ओ बाज झुम्रेली बाज,
उइले खानी जाडो बाज ओ बाज झुम्रेली बाज।
ए कुन्टी रहने रानी हुनी, कुन्टी रहने रानी हुनी,
कुन्टी रहने रानी हुनी, कुन्टी रहने रानी हुनी।
ए लाई रेशमको साडी बाज ओ बाज झुम्रेली बाज,
लाई रेशमको साडी बाज ओ बाज झुम्रेली बाज।
ए लाई रेशमको साडी बाज ओ बाज झुम्रेली बाज। प्रकाशका किरणमा स्वारम्य देवस्थल, तिम्रो सिर्जना गर्छ गर्जन कवि देऊ कला कौशल। सिङ्गो जीवन हो कला र विकला हो कर्मको सिर्जना, हामी हौँ कवि सिर्जना र मनमा सानन्द सद्भावना। लेख्दै भास्करले दिनानुदिनमा पायो महारोशनी, लागौँ त्यही पदचापमा अनुपमा ज्योति हुने जीवनी।
बाँझेरै गया उरा धुरा सललल बग्ने सुर्नाया, मैना पुगी मालला सम्झनामा रहिगई निर्माया, जिन्दगी रोइ काट्नु भयो सललल बग्ने सुर्नाया, धन्य माया जालला सम्झनामा रहिगई निर्माया, धन्य माया जालला सम्झनामा रहिगई निर्माया। दर्शक महानुभावहरू, सम्झनामा जेसुकै कुरा पनि रहन्छन्। अमर इतिहास जसले रचेको हुन्छ, यी इतिहासका कुराहरू पनि सम्झनामा रहेका हुन्छन्। यी सम्झनाहरूलाई स्मरण गराउनको लागि हामीले मध्यपश्चिम सुदूरपश्चिमका विभिन्न देउडा भाकाहरू पनि यहाँहरूमाझ पस्किरहेका छौँ, विभिन्न गतिविधिहरू पनि पस्किँदै आइरहेका छौँ।